हेरिहाल्नुभयो फेसिलिटिजहरू के के छ। अब त्यो फेसिलिटिजहरू त प्रकाशजीले पनि सबै भनिहाल्नुभयो। अब म चाहिँ मेन कन्सेप्टमा जान्छु, यो बिल्डिङ फर्म कसरी यस्तो आयो, सबैलाई लागिरहेको छ यो स्लोप रुफ यो मेटलहरू के हो भनेर लागिरहेको छ होइन। स्पेसली अब फर्स्टमा जुन डिजाइन कम्पिटिसन हुँदा साइट चाहिँ हाम्रो दरबार स्क्वायरमा दिएको थियो, दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायरमा। त्यो हुँदाखेरि मेरो दिमागमा के आयो भने अब काठमाडौँ दरबार स्क्वायरमा आएको छु, वरपर सबै मिल्ने गरेर चाहिँ मैले पक्कै पनि ब्रिक टेक्स्चर, स्लोप रुफहरू अनि सिलिन्डर राउन्ड फर्महरू जुन हामीले मन्दिरमा घरहरूमा देख्छौँ नि सबै त्यही युज गर्नुपर्छ भन्ने मेरो दिमागमा आयो होइन। त्यही अनुसारले नै मैले गरेँ। र अब अनि हाम्रोमा चाहिँ अब आर्किटेक्चर स्टाइलमा, नेवारी आर्किटेक्चरमा, बिल्डिङ आर्किटेक्चर स्टाइलमा भनौँ न, टोइलेटको लागि डिफाइन यो नै टोइलेट यस्तै हुनुपर्छ भन्ने आर्किटेक्चर छैन। जस्तै घर भनेको यस्तै हुनुपर्छ, फेरि दरबार यस्तो हुनुपर्छ, मन्दिर यस्तै हुनुपर्छ भन्ने छ, उसको स्लोप एङ्गलहरू, प्रोफाइल्सहरू सब डिफाइन छ, तर आर्किटेक्चर छ। टोइलेट आर्किटेक्चरलाई चाहिँ नभएकोले चाहिँ मैले चाहिँ अब यही युज गर्दा त फेरि त्यस्तै नै देखिन्छ, यसलाई चाहिँ कसरी त्यस्तो नदेखाउने त, मान्छेले नझुक्कियोस् त्यो हेर्दा, त्यो मन्दिर हो कि घर हो कि भन्ने नझुक्कियोस् भन्नेमा चाहिँ मैले चाहिँ यो बेसिक कन्सेप्ट चाहिँ यसरी तयार गरेको। जस्तै यो हाम्रो slope roof, normal slope roof भयो होइन, मैले सिम्पली यसलाई स्लोप रुफलाई मैले यो स्लोप रुफलाई डाउनवर्ड इन्भर्टेड गर्ने होइन। इन्भर्टेड गर्दाखेरि चाहिँ मेरो यो बिल्डिङको फ्रन्ट फसाड, फ्रन्ट एलिभेट भयो, जसले गर्दा चाहिँ totally different from other structure होइन। जुन चाहिँ अब हाम्रो ट्रेडिसनल घरहरूसँग दरबारहरूसँग म्याच भएन। अनि यो टोइलेटै हो वा त्यो हो भन्ने थाहा भने नचुकियोस् भन्ने हिसाबमा चाहिँ त्यो गरेँ। अनि त्यसपछि अर्को सर्कुलर फर्म, अब हामीले जुन नर्मली देख्छौँ त्यो सर्कुलर फर्म भयो अनि सिलिन्डर फर्म भयो होइन। यसलाई चाहिँ फुल कट गर्दाखेरि चाहिँ एउटा प्रोमिनेन्ट इन्ट्रान्स, एकदम डिफाइन्ड इन्ट्रान्स आयो र भित्रको एरिया चाहिँ हाम्रो लबी एरिया भयो। त्यो लबी एरियाबाट सानो सानो तिनवटा टुक्रा, जस्तै तिनवटा डोरहरूबाट चाहिँ हामीले थ्री सेक्सन, एउटा डिसेबल्सहरूको लागि एउटा यो समावेशी भनेर राखेका छौँ। त्यो समावेशी भनेको चाहिँ सबैलाई समेट्ने गरेर, जस्तै कसैलाई गाह्रो साह्रो परेको हुन्छ वा थर्ड जेन्डरको मान्छेहरू हुन्छ, उनीहरूलाई काहीँ अप्ठ्यारो लागिरहेको हुन्छ वा बुढाबुढीहरू जस्तै एकदम हतार भइरहेको हुन्छ, उनीहरू सबैले युज गर्न सकोस्, इभन डिसेबलहरूले, व्हिलचेयरवालाहरूले सबैले युज गर्न सकोस् भनेर एउटा समावेशी भयो। त्यसपछि जेनरल, मेल, फिमेल र सेक्सन भइहाल्यो, लगभग त्यही नै हो। अनि त्यसपछि अब हामीले भनौँ न अब टोइलेट बनाउँदाखेरि अब झ्यालहरू बाहिरबाट दियौँ भने त्यसमा अब प्राइभेसी नहुने, सेक्योर नहुने हुन्छ। त्यसको लागि चाहिँ मैले बनाउन अब हामीले यहाँ प्रायः झ्यालहरू देख्दैनौँ, सानो सानो झ्यालहरू छ, त्यसलाई भेन्टिलेसन पर्पज लगाइरहेको छौँ। र अब हामीले भित्र जाँदाखेरि केही पनि फिल गरेनौँ, किनभने माथि भएको सिलिङ जुन कटआउट छ, सिलिङ कटआउटबाट सबै लाइट छ बाहिरको छ र स्काई लाइटबाट सबै हाम्रो भित्र एकदम उज्यालो नै भइरहेको छ। त्यसमाथि हामीले जुन यो जेरो इनर्जी फ्यान लगाएका छौँ, त्यसले गर्दा एक्जस्ट पनि मजाले नै एकदम भइरहेको छ। इलेक्ट्रिक कुनै इलेक्ट्रिक फ्यानहरू युज गर्नु नपर्ने गरी, कुनै पनि स्मेलहरू नआउने गरी मजाले यसमा चाहिँ त्यो नै भइरहेको छ। बेसिक कन्सेप्ट चाहिँ यो नै हो। बाँकी अब फेसिलिटिजहरू त छँदैछन् होइन। हाम्रो हामीले सकेसम्म
यो भने यो हाम्रो रेन वाटर हार्भेस्ट
जस्तै यो रेन वाटर हार्भेस्टिङको हामीले यता पछाडिपट्टि राखेका छौँ होइन। जस्तै फेसिलिटिजहरूमा चाहिँ अब यो बिल्डिङ बनाइसकेपछि यसलाई सस्टेनेबल कसरी बनाउने, सकेसम्म मेन्टेनेन्स फ्री होस् होइन, सकेसम्म अब इलेक्ट्रिसिटी धेरै युज गर्नु नपर्ने, त्यो गर्नु नपर्ने हिसाबमा चाहिँ अब जस्तै हाम्रो अलरेडी हामीसँग भएको इनार थियो र त्यसमा नै अब माथिबाट भएको हामी सबै वाटर कलेक्सन गरेर होइन, रेन वाटर हार्भेस्टिङ सिस्टम हामीले यहाँ स्टोर गर्छौँ, त्यसपछि फेरि माथि लिएर जान्छौँ। अनि त्यसपछि अर्को भनेको हाम्रो अर्को स्पेसल फिचर भनेको बायोग्यास भयो होइन।
अनि गार्डन
बायोग्यासबाट गरेर हामीले सुरुमा अब सस्टेन गरौँलाई भनेर हामीले एटिएमको लागि भनेर स्पेस हालेका थियौँ होइन, तर पछि चाहिँ एटिएम भन्दा पनि हामीले आफूले बायोग्यास हालिसकेपछि चाहिँ बायोग्यासबाट आएको ग्यासले नै हामीले यहाँ बरु त्यसलाई नै युज गरौँ भन्ने हिसाबमा चाहिँ सानो क्याफे एउटा जसले गर्दा चाहिँ। र अब यो चाहिँ अब मान्छेलाई अनौठो लाग्ला, अब टोइलेटमा अब क्याफे नरमाइलो हुन्छ यताउता होइन, तर हाम्रो स्ट्रक्चरले मैले अब पछि विचार गर्दा के भने अब हाम्रो ढोका त्यहाँ मात्र भयो होइन, अलिक सेपरेट जस्तो नै भयो। अरू अगाडि झ्यालहरू नभएको स्मेलहरू केही पनि आउँदैन, यहाँ कसैलाई पनि मजाले बसेर कफी चिया खानलाई चाहिँ केही पनि प्रब्लम हुँदैन पक्कै पनि। र हामीले अब ल्यान्डस्केपहरू पनि जस्तै हामीले अब यो पार्ट हाम्रो पहिले गर्दाखेरि सानो थियो, अहिले पछि उतासम्म नै पायौँ होइन तपाईँहरूको सहयोगले गर्दाखेरि। र यसमा पनि अब ल्यान्डस्केपमा पनि हामीले अब बस्नलाई ठाउँहरू बनाइदिएका छौँ होइन। जस्तै अब ठुलो चेयरहरू बनायो भने, ठुल्ठुलो चेयरहरू बनायो भने चाहिँ धेरै मान्छे भिड जम्मा भएर बस्ने होइन, मान्छे राति सुत्ने, त्यो हुँदाखेरि त्यसलाई पनि त्यो पनि नहोस् भन्ने हिसाबले चाहिँ सानो सानो बक्स एक एकजना मात्र। जस्तै अहिलेको कोभिडको टाइमले गर्दाखेरि अब धेरै जम्मा पनि हुन नहुला, तर क्याफे राखेपछि हामी बस्न पक्कै पनि पऱ्यो, त्यसलाई सानो सानो बक्सहरू होइन, चेयर जस्तै अडियन्स आउनु धेरै बेरसम्म बस्न नपरोस्। अनि त्यसको अगाडि यो जुन हामीले यो वाटर पर्कुलेट गर्नलाई यो जस्ट पर्फोरेसन ब्लकहरू पनि लगाएको छ। जस्तो सकेसम्म अब।
हजुर, स्काइलाइट, यो जेरो इनर्जी फ्यानबाट चाहिँ हाम्रो कुनै पनि इलेक्ट्रिक एक्जस्ट चाहिँ हाल्नै नपर्ने, आफूले आफूले भएर नै मजाले भित्र निस्किन्छ। र बाँकी चाहिँ
जङ्गबहादुरको चाहिँ नि यो ठाउँसँग चाहिँ एउटा किंवदन्ती जोडिएको छ कि उनले चाहिँ नि पाटनका साहुहरूको ऋण तिर्न नसकेको ती साहुहरूले उसलाई यहाँ पानीमा चोपलेछ भन्ने किंवदन्ती छ र होला पनि।
यहीँनिर चाहिँ आज टोयलेट बनाउने।
र हामी बच्चा छँदाखेरिसम्म यहाँ पोखरी थियो नै, थियो नै, थियो नै। यो पुरै यो क्षेत्रको पानी चाहिँ नि यतै आउँथ्यो। यो पानी ढलो, the watershed is towards here.
Yes.
त्यसैले ढल पनि यसै गरी आयो।
सबै त्यसै पाटनको ढल सबै यता आयो।
पाटन उतापट्टि भन्दा पनि राम्रो।
यता
छाबा।
हजुर।
एउटा ढल हो, घरमा कोलम परेको एक त्यसले एक महिना खाइदियो।
Thank you. त्यही त, त्यही भएर
ओ एकदम उहाँलाई थाहा छ, कलम पऱ्यो धेरै राम्रो।
अब यहाँ राम्रो राम्रो कुरा चाहिँ के भने मेयर साहबले म यो कुरा भनिहालौँ, एउटा राम्रो कामले अरूलाई क्याटलिक काम गर्छ नि, प्रोत्साहन गर्छ भने जस्तै अब पाटन ढोकाभित्र राम्रो ढुङ्गा छापिसक्यो, उतापट्टि पिम्बा पोखरी पनि राम्रो भइसक्यो।
हो
अब यहाँ एउटा राम्रो टोयलेट हुँदाखेरि यहाँको स्थानीयलाई पनि काम लाग्ने भइहाल्यो, टुरिस्टलाई पनि गहकिलो ठाउँ भयो। भनेपछि मान्छेहरूलाई यहाँबाट जति राम्रो भयो उति पाटनको भित्रभित्र क्याफेले राम्रो हुन्छ। यसमा एउटा बाँकी रहेको काम हाम्रो के भनेदेखि यो बस पार्कलाई बस स्टपमा परिणत गरेर अलिकति एफिसियन्ट सर्कुलेसन अफ पिपल।
हुन्छ
अब टोयलेट पनि भइसकेपछि यसले पनि तान्यो र तपाईँहरूले राम्रो कुरा के गरिदिनु भने यो रुखलाई पनि राम्ररी चाहिँ नि ठाउँ दिनुभयो।
हुन्छ हजुर।
त्यसैले एकदम वातावरण राम्रो भयो यहाँ। अब हाम्रो जिम्मा चाहिँ नि र मेयर साहबले म यति अनुरोध गरौँ, यतादेखि पनि थाल्नु पऱ्यो। मेयर साहबको एउटा त्यो स्ट्रिट लाइटिङको प्लान पनि थियो यतासम्म, त्यसले पनि राम्रो गर्छ।
अहिले भइसक्यो।
अब इन्जिनियरिङ इन्स्टिट्युटको कुरासम्म पुगेको छैन क्या, यहाँ पनि पुग्छ।
पुग्छ।
ए हुन्छ त्यहाँ अब
यो त it went up to Bhimsen
Lalitpur धेरै वेल लाइटेड छ ललितपुर।
footpath चाहियो। अब what we need mayor साहब is
Our second phase is going to start very soon.
के को लाइटिङ।
The smart street light. Then third phase is going to start
Very
अब तर मेयर साहब माथि लाइट भयो, तल फुटपाथ भएन यहाँ।
thereafter.
त्यहाँदेखि अब त्यो पुल त्यो इनार छ नि, पुरानो इनार भनिन्थ्यो, अहिले इनार कोही पनि भन्दैन। इनार भने पुल्चोकको त्यो कुना, त्यहाँबाट यहाँसम्म चाहिँ नि फुटपाथ भइदियो भनेदेखि this place becomes an example.
हो, त्यो चाहिन्छ।
उता पुल्चोकको बाटो भइसक्यो राम्रो, यतापट्टि पनि राम्रो। त्यसको लागि this toilet becomes a catalyst. Thank you.
ल, लाइक you said, हामी चाहिँ अब उहाँलाई भनेको छु प्रकाशजीलाई, you want to take पार्टनरसिपमा more toilet to get. सोनाले हजुरले पनि अब बसमा अलिक कुरा सोनाले जहाँ हेल्प गर्नु छ भन्नुहोस्, we are all together. We want to be together.
We won't be hesitant.
Yeah, definitely.
SONA President and the chair of this program, Architect Rajesh Thapa, and other distinguished personalities from SONA, and Mina Shrestha, the government officer, Archasia President, and Prakash Amatya, who represents Eurosan, and other distinguished guests from Eurosan, and Mr. Rudra Gautam, Sri Kumar Maharjan, and other our Sagar Thapa, and other distinguished guests who are here. And I must not forget Mr. Kanakmani Dikshit, who is the pioneer of this place. And thank you for your presence here. I'm very glad to have this opportunity To inaugurate this universal public toilet, which is built with great initiative of Sona. I really appreciate Sona's endeavor in this case. So ultimately, the job is done. So I'm quite happy, and I want to congratulate all of you for this successful completion of the project and implementation of the project. This project is definitely a milestone project for Lalitpur Metropolitan City, simply because we are doing our level best effort in order to convert this city as a smart city. There are so many components of smart city, but the most important one is the public toilet. And this is not the first one we have accomplished. We constructed so many public toilets, but this looks very fantastic. The design is really nice. It doesn't look like a toilet unless there is a signboard written as toilet or Shauchalaya. So it is toilet. So I congratulate the designer who did it, and I also congratulate all the people who are involved in this project, because this project appeared to be a very, very catalytic project in Lalitpur Metropolitan City. Okay, now we are trying to make this city a smart city. In this case, we are implementing so many projects like smart street lights, smart traffic lights, which is going to implement very soon. And okay, we are focusing our effort onto greenery, green and blue project, that what I would like to say, because we need ponds, we need water projects, and we got several such projects being implemented. Just take an example of this Pimba Pukhu, Purnachandi Pokhari. So many pond projects have been accomplished, and we are quite proud that whatever tree we planted once we were elected, now those trees are grown up. It looks quite greenery. So we are very happy because whatever we have done, the result is seen. Therefore, I'm quite happy that we are doing some job towards the preservation of greenery environment in this city. Now, I just like to tell you one thing that we did several competition for maintaining the greenery in the city. In that case, one of those are the transparent fence project that we have accomplished three projects last year. One is in front of the engineering campus, Pulchowk Engineering Campus, which looks very nice. Now the pedestrians can see the landscaping of inside, as well as they can enjoy the greenery. Next one is the Jawalakhel Football Ground project. Previously, there were huge walls, and those were almost verged to collapse due to the earthquake. And that is also, we built it with transparent green fence. And the third one is at Lagankhel Buddhi Vikas Mandal Football Ground. That is again done. So these three projects we have done last year and looks very nice. So now we have one major project that is going to be accomplished very soon. That is in Lagankhel, we have reclaimed some of the land from the army, Rajdal. Now the design is being done, so we are going to implement that very soon. That does include almost 50 ropanis of land. So we are going to convert that into green and blue project. So that is that. So in that case, I request Rajesh sir, your Sona's input will be quite tremendous for us in that project, on that project. And last but not least, I just like to tell you that we have accomplished 32.5 kilometer of bicycle lane. And in the near future, we are going to implement a project on Chakrapath Ring Road, both sides on the track, on the service track. That is going to be done very soon. So these are the projects we are undertaking in order to convert Lalitpur Metropolitan City a smart city. So in this case, I'm really glad that SONA President Rajesh sir has assured me that whatever help Lalitpur Metropolitan City does need, he is going to support. So I welcome your such statement. And lastly, I would like to thank you, Prakash Amatya, because he's doing a wonderful job in helping Lalitpur Metropolitan City. As I said, one of such projects nicely done is at Mangal Bazaar Darbar Square. That is really beautiful project. So I once again thank you, Aerosan and its staff members for doing such a nice job. Finally, I would like to thank you all the SONA members, SONA dignitaries, international persons who are attending this inauguration ceremony. So thank you very much. Okay, bye-bye, namaste.
With the help of Arcasia ACSR Emergency Architects AEA, we prepared the isolation center guidelines and submitted to Ministry of Health. We did many other programs regarding prevention and mitigation of COVID while living our life in this new normal. We also collaborated with Emergency Architects AEA to make guidelines of ACG, a standard to look at the way of living in a private and public community. We talk of resiliency in architecture as envisioned by ACSR. Our goal is to achieve maximum sustainability and resiliency to cope up with global challenges such as this pandemic and also climate change and its impact. I believe this project, this Universal Public Toilet for All, also fulfills some of the sustainable goals by contributing for good health and hygiene in public, contributing for providing clean water and sanitation, contribute to create sustainable city component, and helping reducing poverty by creating employment opportunities for people. Lastly, I want to thank our SONA past presidents, past ACSR chairperson, Arcasia past presidents, and past ACSR chairperson, as this project was almost going nowhere. Because of their kind and humble support, we were able to gather here today. When I started my term back in 2016, our fund for toilet construction had been withdrawn due to lack of proper land for construction. It was very kind of Lalitpur Metropolitan City, who were very keen to execute such project. We finally got this land to start our project, and then I would like to remember our President Rita So, who kindly granted to sanction another US dollar 500, 5,000 US dollar for this project, and then we used our remaining reconstruction fund to complete the project. And at the end of the project, the end of the project was facilitated by, again by Lalitpur Metropolitan City through Aerosan, who helped us to complete this project. Here we are doing this program.
गएको हप्ता विशेष गरिकन यो विश्व शौचालय दिवसको अवसरमा हाम्रा मिडियाकर्मी साथीहरूले एउटा प्रश्न मलाई जहिले पनि सोध्ने गर्नुहुन्छ, तपाईँले यो शौचालय के कारणले बनाउनु भयो? र मैले वातावरण विज्ञान पढेँ, विशेष गरिकन अझ मैले माइक्रोबायोलोजी पढेको हो, वातावरण व्यवस्थापन पढेँ, त्यसमाथि फेरि मैले व्यवसाय व्यवस्थापन भनेपछि हाम्रो म्यानेजमेन्ट पनि मैले पढेँ। तर यो पढेर मात्रै नहुँदो रहेछ। र ललितपुर महानगरपालिकामा मलाई अझै पनि याद छ, मेयर साहबले चाहिँ के भन्नुभएको थियो त भनेर भन्दाखेरि, यदि तपाईँहरूले यो शौचालय जिम्मा लिनुहुन्छ भने म बनाउन दिन्छु, नत्र चाहिँ यसलाई चाहिँ के त भन्दाखेरि ठेक्कामा चाहिँ म बनाउन सहमत छैन भनेर भन्नुभएको थियो। सायद त्यो दिन नै एउटा यस्तो चाहिँ ल्यान्डमार्क डिसिजन भएको जस्तो लाग्छ। र यो शौचालय व्यवस्थापन अझ विशेष गरी सरसफाइ क्षेत्रमा मिना म्याडम पनि हामीसँग यहाँ हुनुहुन्छ खानेपानी विभागबाट, हामीले धेरै यसमा कोसिसहरू गरेको हो। सार्वजनिक शौचालय व्यवस्थापनको लागि कहाँ कहाँ मात्रै गएनौँ, के के मात्रै गरेनौँ, कसलाई मात्रै भनेनौँ र कतिवटा प्रतिवेदन ठेलीका ठेली प्रतिवेदन बुझाएनौँ। र अहिले हामीसँग यहाँ पछाडि हाम्रो लक्ष्मी देवकोटा महर्जनजी, उहाँ चाहिँ यो बहिरा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र उहाँहरू टोली नै आउनुभएको छ। र उहाँहरूको त्यो व्यथा, उहाँहरूको त्यो कथा सुन्दा सुन्दा यति पीडा भइसकेको थियो कि त्यो अहिले म यहाँ बयान गर्नै सक्दिनँ। त्यसैले मलाई चाहिँ के लाग्छ त, मैले आज भन्नै पर्ने कुरा के छ त भनेर भन्दाखेरि यो ललितपुर महानगरपालिका मेरो, मैले सिकेको, मैले जानेको जुन मेरो एउटा चाहिँ थ्योरिटिकल ज्ञान छ, सैद्धान्तिक ज्ञान छ, त्यसलाई प्रयोग गर्ने एउटा मैले महाविद्यालयको रूपमा पाएँ र त्यसको प्राचार्य प्रिन्सिपल साहब चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ र उहाँले मलाई त्यो मौका दिनुभयो, ल तपाईँ गर्नुहोस् भनेर। सो मङ्गलबजारको एउटा त्यो जुन नमुना शौचालय हामीले सुरु गऱ्यौँ, हामीसँग यहाँ रुद्रजीहरू हुनुहुन्छ, अरू महानगरपालिकाको हाम्रो श्री महर्जन, कृष्ण महर्जन, श्रीकुमार महर्जन, मलाई श्रीकृष्ण श्रीकुमार, अनि हाम्रो चाहिँ अर्को सागर सर हुनुहुन्छ है। सो त्यो एउटा त्यो महानगरपालिकाभित्र छिर्ने बित्तिकैको जुन एउटा माहौल छ नि, म त्यहाँको कर्मचारी होइन, म त्यहाँ कुनै चाहिँ के त भन्दाखेरि उद्देश्य मेरो कुनै व्यक्तिगत लाभले म त्यहाँ गएको छैन, तर एउटा जुन मैले इन्भाइरोमेन्ट पाउँछु त्यो महानगरपालिका छिर्दादेखि नै एउटा के त भन्दाखेरि एकजना विद्यार्थी त्यो विद्यालयभित्र छिर्दाखेरि जुन रमाउँछ नि त्यो खालको वातावरण चाहिँ मैले पाएको छु। त्यसैले मैले तिनवटा कुरा भन्ने गरेको छु। मैले मेरा मिडियाकर्मी साथीहरूलाई मैले यो धेरै पटक भनिसकेको छु, सार्वजनिक शौचालय सुधार गर्ने हो भने तिनवटा कुरा जरुरी छ। त्यो भनेको राजनीतिक इच्छा शक्ति, र इच्छा शक्ति मात्रै भएर भएन, कमिटमेन्ट सहित उहाँले गर्नु पर्यो, जुन ललितपुर महानगरपालिकाले आज फेरि अर्को एउटा अध्याय थप्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँ महानगरपालिकाको साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा भनेको बहालमुखी जुन हाम्रो ठेक्का प्रणाली छ है, अब मङ्गलबजारकै शौचालयको कुरा गर्ने हो भने 42,000 रुपियाँ मासिक बुझाउँछ भनेपछि त्यो पैसा उसले बुझाउनु परेपछि 5 रुपियाँ 10 रुपियाँले त्यो शौचालय सञ्चालन हुँदैन। यो कुरा हाम्रो प्रमुखज्यूले थाहा पाइसक्नु भएपछि ल म त्यसरी जान्न भनेर भन्नु। तर यही कुरा हाम्रो यहाँ हाचेतु सर पनि हुनुहुन्छ, उहाँको टिम नै हुनुहुन्छ, मलाई एकदम खुसी लाग्छ। काठमाडौँ महानगरपालिकामा पनि यो कुरा मैले प्रस्तुत गर्दाखेरि त्यहाँ चाहिँ यो शौचालयको वरिपरि जुन त्यो टुडीखेलको वरिपरि जुन चाहिँ फुटपाथ व्यापारीले एकदम दुःख दियो, त्यो चाहिँ हटाउनु पर्यो भनेर उहाँहरूको छलफल भइरहेको थियो। मैले उहाँलाई विनम्र के अनुरोध गरेँ भन्दाखेरि तपाईँले यो सार्वजनिक शौचालय, त्यहाँ 4वटा सार्वजनिक शौचालय छ टुडीखेल वरिपरि, त्यो शौचालय भत्काइदिनुहोस्, त्यो भत्काएको भोलिपल्टदेखि तपाईँको फुटपाथ व्यवसाय हुँदैन भनेर मैले भनेको थिएँ। किन भन्दाखेरि त्यो शौचालय शौचालयको रूपमा नभइकन फुटपाथ व्यापारीहरूको सामान राख्ने एउटा स्टोर जस्तो थियो होइन। त्यसैले शौचालयलाई शौचालयको रूपमा चलाउने हो भने त्यसलाई चाहिँ बहालमुखी उद्देश्यले त्यसलाई चाहिँ ठेकामा लगाउनु हुँदैन, जुन चिज ललितपुर महानगरपालिकाले आज फेरि एकपटक प्रमाणित गरेर देखाउनु भयो। किन भन्दाखेरि यो अहिले जुन नयाँ शौचालय बनेको छ त्यहाँ पनि पहिला पुरानो शौचालयमा चाहिँ ठेकामै त्यसलाई लगाइएको थियो। त्यसैले अब यो सुरु भएको छ। र अर्को तेस्रो कुरा चाहिँ जुन हामीले महानगरपालिकाबाट एकदमै अपेक्षा गरेको छौँ, त्यो बोर्डमा गएको छ भन्ने मैले सुनेको छु। अब यो शौचालय त भन्यो, अघि हाम्रो पूर्व सोनाको अध्यक्षज्यू हुनुहुन्छ, म यहाँ मर्निङ वाक गर्न आउँछु होइन, यहाँ चाहिँ यसको व्यवस्थापन सरसफाइ भएन भने म यहाँ गुनासो गर्छु, म कचकच गर्छु भनेर उहाँले भन्नुभयो। हाम्रो कुन्द सर हुनुहुन्छ, मैले झ्यालबाट देख्छु यो टोइलेट होइन। सो अब कसले गर्ने त त्यो नियमन, कसले भन्ने त, कसलाई भन्ने त होइन भनेपछि हाम्रो पूर्व अध्यक्षज्यूले गएर अपरेटरलाई भन्ने कि, सुपरभाइजरलाई भन्ने कि, नगरपालिकालाई भन्ने कि, वडा अध्यक्षज्यूलाई भन्ने कि, हाम्रो सुरजीलाई भन्ने, उहाँ त अब महासचिव प्रोजेक्टको लिड अथवा राय सरलाई भन्ने होइन। त्यसैले त्यो नियमन गर्नको लागि एउटा चाहिँ सार्वजनिक शौचालय निर्माण, सञ्चालन र त्यसको व्यवस्थापन कार्यविधि हुनु पर्यो। त्यो तयार छ हजुरको अफिसमा, हजुरको डेस्कमा छ। म यो आजको अवसरमा विनम्र अनुरोध गर्न चाहन्छु।
As we see in the screen here. I will speak in Nepali, but I will summarize what I have to say in one sentence in English, which is that this toilet, public toilet at Patan Dhoka, will be of great use not just to this community, but to the part of Patan town for which this is the gateway, and that there is a possibility that this toilet, very well made, but once it is well maintained, it will be a catalyst for many kinds of activities down the line.
आज यहाँ उपस्थित हुनुपर्ने मैले बुझेसम्म समुदायको तर्फबाट कुणाल डङ्गोलजी हो र उहाँ कता व्यस्त हुनुभयो होला र मलाई यो अभिभार सुम्पिएको छ। हाम्रो समुदायको तर्फबाट सोसाइटी फर नेपालिज आर्किटेक्ट्स, जसलाई म सोसाइटी अफ नेपाली आर्किटेक्ट्स भन्न रुचाउँछु, उहाँहरू संस्थालाई धेरै धन्यवाद, किनभनेदेखि धेरै उतार चढावपछि यो आजको शुभ कार्य सम्पन्न भएको छ। हुन पनि हामीले बुझेकै कुरा हो, नेपालमा राम्रो काम गर्न अलि व्यवधान बढी आउँछन्, नराम्रो काम तुरुन्त भइहाल्छ। यस सन्दर्भमा यहाँहरूले चाहिँ नि नथाकेको हरेस नखाएकोमा सोसाइटी फर नेपाली आर्किटेक्ट्सलाई हाम्रो समुदायको तर्फबाट धन्यवाद। र धन्यवादको पात्र त विभिन्न समयमा विभिन्न कारणले हामीले मेयर साहब र मेयरको अफिसले दिनुपर्ने नै हुन्छ, चिरीबाबु महर्जनज्यू तथा उहाँका सहयोगीहरूलाई यो पब्लिक टोयलेटको यो पाटन ढोका क्षेत्रमा उपस्थिति उहाँहरूको कारणले पनि भएको हो, उहाँहरूलाई धन्यवाद। यहाँ भनौँ कि यो शौचालय आफैमा राम्रो काम हो, तर यसले दिगो रूपमा हाम्रो सहरलाई अगाडि बढाउनलाई सहयोग गर्नेछ। यो भन्दाखेरि धेरै ठुलो कुरा गरेर पनि ठान्नु होला कसैले, किन एउटा टोयलेटको कुरा त हो नि भन्दाखेरि, तर होइन, क्याटलिस्ट भनेकै यस्तै कुरा हुन्छ। जब पाटन ढोकामा एउटा टोयलेट राम्रो बन्छ, अब अहिले हालसालै चाहिँ नि मेयर साहबकै पहलमा one way exit no entry गरिएको छ गाडीहरूको लागि, त्यसले पनि यो ठाउँलाई व्यवस्थित गराउँदैछ। योभन्दा भित्र ढुङ्गा छाप उता पिम्बा पोखरीसम्म पुगेको छ। अब एउटै कुरा के बाँकी रहेको छ त, मेयर साहबको पनि सहयोगले र सोसाइटी फर नेपाली आर्किटेक्ट्सको पनि यदि ट्राफिक म्यानेजमेन्ट र बस पार्क म्यानेजमेन्ट मा केही सुझावहरू छन् भनेदेखि यो पाटन ढोका बस पार्क जब बस स्टप हुन्छ, जब यसले मानिसहरूलाई आवत जावत र आउनलाई सघाउँछ, त्यति बेलामा the economic energy unleashed into Patan will be worth watching. त्यसैले पनि मलाई लाग्दछ यो सार्वजनिक शौचालयले हाम्रो समुदायलाई त राम्रो गरे नै, यसको लागि धन्यवाद, र यसले आउँदा दिनमा पाटन सहरको लागि नै एउटा नयाँ अभियानको थालनीको सङ्केत यसले दियोस्। धन्यवाद।